Hey guys, welcome back to MS vlog, it's me Rabin. आज हामीहरू गइरहेछौँ हेभन डाँडा, त्यसको अर्को नाम स्विजरल्यान्ड पार्क भनेर पनि चिनिन्छ। चाहिँ कलङ्कीमा लोकेटेड छैन, कलङ्की भएर जान्छ होइन। हामी चाहिँ आज छ मसँग एउटा आशिष अनि एउटा मिलन, जुन कि योभन्दा अगाडिको भिडियोमा थिएन होइन। अनि आज हामी अब मतलब बाटोमै छौँ होइन। यता हामी यो भ्यू हेरेर होइन माथिबाट यहाँ रोकेर फोटोसोटो लिइरहेछौँ। अब यहाँबाट हामी अब अगाडि बढ्नेछौँ होइन। अहिले अब माथि गएर आउनेछौँ के के छ हेभन डाँडामा एक्चुअली। चलो गाइस चलते हैं।
गाइस यहाँबाट होइन यस्तो भ्यू आइरहेको थियो काठमाडौँ, पुरै काठमाडौँ क्या राम्रो देखिरहेको थियो यहाँबाट। अनि हामी एकछिन बसेर यहीँ फोटोसोटो खिच्यौँ होइन। अनि त्यसपछि हामी यहाँबाट अगाडितिर लाग्यौँ।
त फाइनली गाइज हामीहरू अहिलेसम्म होइन आफ्नो डेस्टिनेसनमा पुगेकै छैनौँ होइन, बाटोमै छौँ होइन। बाटोमा जाँदा जाँदै होइन मान्छेहरूले पनि यता पनि घुम्ने ठाउँ छैन, यता पनि के कालु पाण्डे समाधि भनेर छ कि यहाँ, मतलब त्यो के के मतलब हिस्ट्री छ, I also don't know के। हामी त्यही मतलब यो पनि मतलब बाटोमै पर्थ्यो पनि त्यो पनि यो पनि हेरिदिउँ भनेर यता पनि आएको होइन। ऊ माथि छ नि भ्यू टावर, यहाँबाट चाहिँ होइन के भन्छ नि गोर्खा पनि देखिन्छ अरे के। यहाँबाट काठमाडौँबाट मान्छेहरू गोर्खा देख्न सकिन्छ के यो हिलबाट। यो हिलको त्यति हिस्ट्री चाहिँ मलाई थाहा छैन, तैपनि अब मान्छेहरूले भनेअनुसार यहाँ चाहिँ त्यो छ नि पृथ्वीनारायण शाहको सैनिकको समाधि यहाँ छ के, त्यही हो।
यहाँ काजी कालु पाण्डे समाधि भनेर छ होइन, एउटा यहाँ सानो पार्क बनाइदिएछ होइन, त्यहाँ काजी कालु पाण्डेको स्ट्याचु पनि बनाइदिएछ नि। मान्छेहरू यहाँ मतलब मेनली होइन स्टुडेन्टहरू भयो होइन, मतलब स्कुलहरूबाट लान्छ यहाँ ल्याउँछ कि अलिकति यो हिस्ट्रीको बारेमा जान्नको लागि स्टुडेन्टहरूलाई यहाँ लिएर आउँछ।
आशिषजी I don't know, ये हमारा गोला है।
मान्छे पनि घुम्न आउँछ कि यहाँबाट, यो भ्यू टावरबाट यहाँबाट मतलब गोर्खा जिल्ला देखिन्छ कि, अनि त्यही भएर मान्छेहरू आउँछ। यो ठाउँको अर्को नाम I think दह चौक पनि भन्छ जस्तो लाग्यो मलाई, तर not sure होइन। यस्तै यो एउटा सानो पार्क छ होइन, हामी पनि यो पार्कमा आयौँ होइन। अब हेऱ्यौँ यताउता, मान्छेहरू आफ्नो आफ्नो पारामा फोटोहरू लिइरहेको थियो, हामी पनि एकछिन हेऱ्यौँ। अनि यता साइडमा होइन त्यो फोटोहरू थियो, फोटो ग्यालरी भनेर एउटा दुई चारवटा फोटोहरू थियो त्यो युद्धको बेलाको, अनि त्यही फोटोहरू हेऱ्यौँ होइन, के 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 लेखिरहेको थियो I don't know. अनि त्यही हेऱ्यौँ हामी राम्रोसँग होइन, के के लेखिरहेको थियो, के कसको नाम, फोटोहरू थियो। यति हेरेर हामी फेरि निस्क्यौँ अर्कोतिर। अनि अर्को साइडतिर होइन यो मनोकामना मन्दिर भनेर थियो कि, त्यो मनोकामना टेम्पल गोर्खामा छ नि होइन। अनि एउटा यहाँ पनि छ कि मनोकामना टेम्पल। हामी त्यही मनोकामना टेम्पलमाथि चढेर हेर्दाखेरि के बाहिर मतलब काठमाडौँको छेउछाउको भ्यूहरू यस्तो देखिरहेको थियो कि। यता चाहिँ भयो हेभन डाँडा होइन, हामी यहाँ जान्छौँ एकछिनमा। अनि यो भयो यता, यो भयो मनोकामना मन्दिर। यहाँ मनोकामना मन्दिर छ, यो भित्र त गइनँ म होइन, बाहिरबाट हेर्दाखेरि मतलब मनोकामना मन्दिर लेखिरहेको छ I think. अब त्यही मनोकामनाको यहाँ पनि बनाइदियो जस्तो लाग्यो मलाई, तर not sure होइन, तर मनोकामना मन्दिर नै हो यो पनि। अब काठमाडौँमा हुनुहुन्छ भने यहाँ आएर एकचोटि हेर्दा हुन्छ। अनि हामीहरू त्यो ठ्याक्क तलबाट होइन, मन्दिरको तलबाट पुरै बुलेट ग्याङहरू गइरहेको थियो कि, क्या रमाइलो भइरहेको थियो पुरै ग्रुपमा पटर ठाउँ गर्दै गर्दै गइरहेको थियो, झन् रमाइलो। यस्तो त हुनु पऱ्यो नि ग्रुप, हाम्रो ग्रुपै यस्तो छैन, दुई चारजनाको ग्रुपमा जस्ट रमाइलो त हुन्छ तर यतिको हुँदैन। अनि यहाँ पछि होइन हामी अब बिस्तारै यहाँबाट अब
तो फाइनली गाइज हामीहरू आइसकेका छौँ हाम्रो डेस्टिनेसन हेभन डाँडा होइन। यता स्विजरल्यान्ड पार्क पनि भन्छ कि जस्तो लाग्छ मलाई त, I don't know कि मलाई पनि त्यति थाहा छैन। हामी आइसकेको छौँ, तर बाटो चाहिँ एकदमै, बाटोमा चाहिँ एकदमै रमाइलो लाग्यो, तर यहाँ पुगी पछि पछि त त्यति रमाइलो छैन कि जस्ट एउटा डाँडा म हेराइदिन्छु अहिले होइन। ल गाइस फाइनली हामी होइन हेभन डाँडाको लास्ट स्टप यहाँ पार्किङ छ।
हामी यहाँ पार्किङमा बाइक राखेर होइन अब जान्छौँ हेभन डाँडातिर। यो माथि हामी गएको थियौँ अघि काजी कालु पाण्डे समाधि भएको ठाउँमा। अब यहाँबाट हामी बाइक पार्क गरेर होइन यहाँ तल छ हेभन डाँडा, यहाँबाट तल पनि बाइक लान सकिन्छ तर हामीले लगेन आफ्नो बाइक।
ब्रोस जम्प।
यो चाहिँ भयो हेभन डाँडा। यहाँ मेनली मान्छेहरू भन्नुपर्दाखेरि मेनली डेटिङ आउँछ होइन, डेटिङ गर्न आउँछ केटाकेटीहरू, अब साथीभाइहरू पनि आउँछ रमाइलो गर्नको लागि ग्रुपमा 5-6 जनाको ग्रुपमा आउँछ, यहीँ बस्छ, रमाइलो गर्छ। यस्तै हो। अब पुरै हरियाली के चारैतिर हरियो, पुरै खाली ग्राउन्ड, हेर्दै कस्तो नेचरको आनन्द आउँछ के। हामी पनि त्यही भएर अब हेरौँ न कस्तो रहेछ भनेर पनि हामी आएको। तर यहाँ मेनली हेर्दाखेरि त केटाकेटी केटाकेटी मात्र के, अब डेटिङ स्पोट भएर होला केटाकेटी मात्र आउँछ। अब हामी सिङ्गल लन्डाको ग्रुप पऱ्यो, त्यही भएर हामी त्यत्तिकै आएको, अब हेरौँ भनेर।
यस्तो केटाहरू बसिरहेको छ ग्रुपमा के, यस्तै ग्रुपमा आयो भने रमाइलो हुन्छ। हाम्रो तिनजनाको ग्रुप के रमाइलो हुनु, त्यही पनि हामी पनि गर्ने जति त गऱ्यौँ होइन मिलेर, तर त्यतिको चाहिँ भएन। केटीहरू पनि आफ्नो ग्रुप लिएर आउँछ, केटाहरू पनि आफ्नो ग्रुप लिएर आउँछ। अब कतिको लभ त यहीँ पऱ्यो होला जस्तो लाग्छ मलाई।
Yes bro.
त्यस्तै घुम्न आउँदाखेरि हाम्रो त कहिले नै पर्दैन, त्यो त अर्कै कुरा हो। अब यस्तै हो हेभन डाँडा। सायद हेर्दाखेरि ग्रुपै ग्रुप छ, कोही कता केटी कहिले केटा। यो हेभन डाँडा अलिकति ठुलो कम्पाउन्ड छैन, तलसम्म छ त्यहाँ। म बिस्तारै बाह्र चारैतिर घुमिरहेको छु होइन। हेभन डाँडा भन्नुपर्दा होइन ठ्याक्कै होइन, यो चन्द्रगिरीतिर पर्छ जस्तो लाग्यो। अपोजिटमा चन्द्रगिरी डाँडा भयो, अनि यता अपोजिटमा भयो हेभन डाँडा। अनि तल चाहिँ त्यो छ नि नाइट गाडीहरू जाने बाटो भयो। अब एकदमै ठुलो चौर छ होइन। अब तपाईँले जहाँ बस्न मन त्यहाँ बस्न सक्नुहुन्छ इजिली के, कसैले पनि डिस्टर्ब गर्न आउँदैन मेरो विचारमा। अब अलिक प्राइभेटै बस्नु पऱ्यो भने अलिक तलतिर चाहिँ गएर बस्दा नि हुन्छ, त्यस्तो होइन। ओके, तर मान्छे बसिरहेछ नि प्राइभेटमा, अलिकति तल गएर कोही नहेरोस् भनेर। तर हामी त बिन्दास मान्छे, चारैतिर हेरिदिने हो, सबैलाई भनिदिने हो, जे भन्नु मन लाग्छ त्यही भनिदिने हो। तर खोइ त्यो मान्छेले भिडियो नहेरोस्, फेरि गाली गर्छ मलाई। यस्तै हेर्न सक्नुहुन्छ नि साइडमा यता केटाकेटी यता केटाकेटी। भाइ डेटिङ स्पट है, ये स्पट हमारे लिए बना ही नहीं है, ये सब बना है लौंडो लौंडियों के लिए, हमारे लिए तो नहीं बना है। फिर भी कोई बात नहीं भाई, अपना टाइम आएगा, एक न एक दिन जरूर आएगा। तब तक के लिए दूसरे को खुश रहने दो। चारतिर कम्पाउन्ड छ, कस्तो घाम लागिरहेछ कि, पुरै घाम घाम छ, कस्तो पोलिरहेको हुन्छ कि घामले, यति बेलाको घामले त झन्। यहाँ दुई चारवटा होइन चटपटे पसलहरू पनि छ कि, चटपटे पानीपुरीहरू पाउनेहरू यहाँ बेचिरहेको हुन्छ एउटा। अनि मेनली यहाँ हुन्छ नि बाख्रा चराउन पनि ल्याएको छ कि, पुरै खाली ग्राउन्ड भएर त यस्तै गर्छ मान्छेहरू। यो चाहिँ अलिकति भ्यू राम्रो आउँछ, पुरै काठमाडौँ देख्छ नि, अनि क्या रमाइलो लाग्छ यहाँ बसेर दिन बिताउन। मेरो विचारमा एकचोटि आउनुहोस्, यहाँ बसेर दिन बिताउनुहोस्। अब एक दिन बिदाको दिन शनिबार, शनिबार पनि रुममै बसेर गयो भने त भएन, त्यही भएर हल्का माइन्ड फ्रेस गर्नको लागि, रिफ्रेसमेन्टको लागि प्लिज भिजिट। अब लाइफ भएसम्म के मेरो विचारमा के जतिसम्म छ नि जिन्दगी घुम्दै गरौँ यार। लाइफको अब कति बेला सकिन्छ थाहा हुँदैन नि, त्यही भएर भाइ मेरो विचारमा म घुमिरहेको हुन्छु। यहाँ पनि मतलब अब टिकटक खोल्ने कुरा छ, मान्छेहरू टिकटक बनाए जस्तो छ क्या, त्यहाँ तलतिर होइन डान्स गरिरहेछ। अब खुल्छ टिकटक भनिरहेछ, तर I don't know है। त्यही भएर टिकटक भिडियो पनि सुट हुन सुरु भइसक्यो। धेरै दिनदेखि हेरेको थिएन होइन, आज हेरेँ धेरै दिनपछि यो टिकटक भिडियो सुट भइरहेछ भनेर, त्यत्रो दिनदेखि हेरेकै थिएन। ऊ भयो, अब स्टेप आउँछ। Okay ready steady go. Okay वा त साँच्ची गीत बिर्सेन, कुन गीतमा नाचिरहेको थियो है त्यही कुरा बिर्सेँ मैले। हामीलाई यस्तो गर्नै आउँदैन यार। साइडमा कोही मान्छे सुतिरहेछ, कोही बसिरहेछ। तलतिर पनि घुम्ने ठाउँहरू छ, तर हामी तलतिर चाहिँ गएनौँ होइन, माथिबाटै हेरेर पुगिसक्यो।
Ashish ji, Ashish ji, का हुआ?
तलतिर के जाम, अरूलाई फेरि डिस्टर्ब हुन्छ भनेर। अनि हाम्रो आशिष भाइ साहब यस्तै बसिरहेछ, अब अरूलाई हेरेर के गर्छ। यस्तो एक्चुअलीमा हेभन डाँडा यस्तै हो, दुई दिनको जिन्दगीमा घुमेरै बिताउँछौँ
आजको भिडियो यहीँसम्म है। हामी अब यहाँबाट निस्किरहेछौँ। जबसम्मको लागि टाटा बाई बाई।
हामी होइन। हेभन डाँडा घुमिसकेपछि फर्किने क्रममा होइन बाटोमा एउटा यो टेम्पल रहेछ होइन, कुन बिन्दवासिनी मन्दिर जस्तो लेखिरहेको जस्तो लाग्यो मलाई होइन।
ले go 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 Ashish go.
हामी हेरौँ न, अब अर्को बेला हेरिदिउँ कुन टेम्पल छ भनेर। हामी आएर यहाँ अलिकति मतलब बाटोभन्दा अलिकति माथि लाग्यो भने यो टेम्पल छ होइन।
नागार्जुन नगरपालिकामा पर्छ यो।
अनि हामी आएर अब जाउँ हेरौँ टेम्पल कस्तो छ भनेर आएको होइन। अब टेम्पलको कुरा गर्दाखेरि यस्तै हो, अब नेसनल पार्क रहेछ कि क्या जस्तो लाग्यो मलाई, मतलब पुलिसहरू पनि तल बसिरहेको छ कि, अब पोस्टै हुन्छ नि एउटा, त्यस्तो पोस्ट जस्तो लाग्यो मलाई। अनि यो भयो टेम्पल होइन,
भित्र जानुपर्छ।
टेम्पलभित्र एउटा भगवानको मूर्ति छ नि, ठुलो स्ट्याच्यु छ। अब कुन हो काली, अब भगवानको नाम पनि मलाई थाहा भएन कि एक्चुअली कुन भगवान हो भनेर। अब मान्छेहरू यो ठाउँ पनि छोडेको छैन है, मन्दिर एरिया पनि ओके केही छैन। अब यो दुनियाँ अब यस्तै भइसकेको छ, मोडर्न युग, मोडर्न वर्ल्ड यस्तै छ। मान्छेहरू यहाँ ट्रेकिङ गर्दै आउँछ कतिजना, तर हामी यस्तो छ कि मन्दिरभित्र यसो स्ट्याच्यु छ एउटा भगवानको, यति हो, त्यसपछि अरू केही छैन। ल टाटा बाई बाई।